दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर 2082 सालको पावन यो नेपालीहरूको दोस्रो चाड भाइटिका अर्थात् तिहारको मुखमा आइसकेको छौँ र केही दिन पछि अर्थात् 1 गतेदेखि तिहार लाग्दैछ र 1 गते खास गरी धनत्रयोदशी परेको शनिबार र शनि दोष अर्थात् व्रत पनि परेको छ र हामीसित आज विशेष गरेर भाइरल बा देवीप्रसाद न्यौपाने जोडिनु भएको छ। स्वागत छ बुवा, के छ, आराम हुनुहुन्छ?
स्वागत। आराम
जताततै देखिन्छ, जहाँ पनि नाच्न पुगिरहनु भएको छ होइन, जता पनि कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले इन्द्रेणी, कहिले कहाँ होइन।
हजुर हजुर हजुर।
अनि पैसो पनि मनग्गै आउँछ होला, दोसल्ला उडाएर कहीँ खामभित्र कहीँ दिएको देख्छु। के छ खास गरी अहिलेको तिहार कसरी मनाउँदै हुनुहुन्छ यहाँले?
अब यसमा छु, अब त्यो पैसा दिने कुरा एउटा खुसी भएर एउटा चाहिँ पुरस्कार दिएको हो मलाई, पुरस्कार होइन। अब त्यो उहाँले दिएको पुरस्कार मैले नलिनु पनि मेरो चाहिँ योग्यता होइन। अब खोइ अब उहाँहरूलाई के हो, अब मेरो मोडा हेर्नुमा सबैलाई रमाइलो लागेको छ। अनि इङ्ल्यान्डमा गएर पनि पुरस्कार भनेर दिनुहुन्छ, म हात थाप्छु होइन।
दिनुहुन्छ है।
अब कसैलाई ल्याउ भन्दिनँ, अनि अब कसैले दिएको ठाउँमा दक्षिणा दिएको छ, मैले लिने चलन गरेको छु।
होइन, तपाईँसँग त खास भन्दाखेरि 16 वर्ष नहुने 21 वर्षका केटीदेखि लिएर 80 वर्षका माताहरू पनि झुन्डिएर एकदम नाचेको देख्छु होइन।
हजुर
के हो यो खास गरी के छ तपाईँसँग कला? तपाईँ कलियुगको कृष्ण हो कि क्या हो?
होइन, अब यसो हेर्नुहोस् न, एउटा भावना हो, एउटा जस्तो भगवान्को भावना बसेपछि आफूले के गर्नुपर्छ भने रूप भगवान्को लिनुपर्छ। अनि यो भगवान्को रूप लिएपछि उनीहरूले पनि ती 11 वर्ष बच्चादेखि लिएर 70, 80, 50, 40का 80, 90 वर्षका आउनु नै त्यो एउटा मेरो भावलाई बुझेर आउनुभएको हो, अन्यथा होइन। उनीहरूले पनि अब मेरो कलामा चाहिँ जाँदाखेरि यो उनीहरूले पनि मलाई एउटा चाहिँ अर्कै रूप लिएर स्वच्छ भावना मान्छे भएर उनीहरू आएका हुन्, अरू विषयले आएका होइनन्। अब मेरो लागि तिनीहरू छोरीहरू हुन्, बहिनीहरू हुन्, आमाहरू हुन्। कसैले गिद्दी नजरले उहाँहरूले चाहिँ सोचेर भन्छ भने उहाँहरूकै ठाउँमा छ भन्ने मान्छेलाई मुख थुन्न सकिँदैन।
सद्मार्गले सत्यता छ होइन यसमा।
बस अब सत्यता छ।
भगवान कृष्णको लीला, भगवान रामको लीला, शिवको लीला लीला गर्नुभएको छ होइन, यसमा केही छैन होइन।
हजुर हजुर, लीला
खास गरेर दसैँ त राम्रै भयो होला यहाँको होइन।
एकदम राम्रो भयो।
अब तिहार के छ, तिहारको कार्यक्रम यहाँ त अब बिजी हुनुहुन्छ होला, कसैले कहाँ बोलाउँछ, कसैले भाइरल भए एकछिन देउसी खेलिदिनुपर्छ भन्नु।
अब
यहाँको जुन जन्मथलो छ नि होइन, काभ्रे होइन त,
हजुर, मेरो घर काभ्रे जिल्ला मनन देउपुर नगरपालिका वार्ड नम्बर 6 पर्छ।
के छ यहाँ चाहिँ अहिले हजुरको गाउँमा विशेष गरेर?
होइन, एकदम राम्रो छ। अहिले यसपालिको चाहिँ देउसी भैलो कार्यक्रममा अहिले गाउँबाट मलाई धेरै नै प्याक आइरहेछ। होइन भाइ बाबा देवीप्रसाद बाबा, तपाईँलाई चाहिँ भने हामी राष्ट्रले चाहिँ तपाईँलाई बोलाइरहने झाइरहने, तपाईँ आफ्नो गाउँमा चाहिँ तपाईँ किन आउनुहुन्न भनेर मलाई अलिकति प्रेस दिइरहनु भएको छ। अनि ल अहिले पालि देउसी तपाईँ अन्त जान पाउनुहुन्न, काठमाडौँ जाने, कहिले कुन जिल्ला जाने, काठमाडौँ तपाईँले हल्लाइरहेछ, सहरले बोलाइरहेछ भनेर मलाई अलिक प्याक दिएछ। र पर्सि 3 गते मलाई मनन महास्थानमा पनि एउटा कार्यक्रममा बोलाइरहनु भएको छ। 3 दिन भन्नुहुन्थ्यो र मैले के म भ्याउँदिनँ बाबा, मलाई धेरैजनाले चाहिँ माग गरेको छ, त्यस कारण म 3 गते चाहिँ आउँछु भनेको छु। र अब यहाँ फेरि के गरेँ भने 3 गते तपाईँले चाहिँ यहाँबाट नै गर्नुपर्छ भनेर यहाँ मलाई प्रेस आइरहेछ, गाउँबाट आइरहेछ।
गाउँबाटै
अब मैले बोलेको छु, होइन म त त्यहाँ जानुपर्छ, तर म त्यहाँ 1 घन्टा 2 घन्टा भयो भने मेरो बाणी बोलिसकेँ मनन महास्थानमा होइन, साथ म त्यहाँ पुग्छु, उहाँहरूलाई हात जोडेर देखा परेर म आउँछु र हुन्छ म चलाउँछु भनेर भनिरहेको छु मैले मेरो गाउँमा।
भनेपछि देउसी भैलो विशेष रूपले अहिले भाइरल भएको गाउँमा हुँदैछ होइन त।
हजुर
आफ्नो गाउँलाई स्वच्छ वातावरण र देउसी सभ्य र भव्य बनाउँदै हुनुहुन्छ होइन त।
हजुर हजुर हजुर। अहिले साललाई चाहिँ अहिले नमुना जस्तो बनाएर
कलाकार सहितको टिम होइन, विशेष गरेर कति दिन खेल्दै हुन्छ यहाँले?
कलाकार लिएर जान्छ। हजुर, अब अहिले 3, 4, 5 है 3 दिन कार्यक्रम गर्ने छ। अब मिडिया तपाईँ टेलिभिजन पनि लिएर गएर त्यो घर घर
भनेपछि हामी पनि त्यहाँ समावेश छौँ यसपालि।
हजुरले हुनैपर्छ, त्यो लिएर गएर प्रत्येक कुन कुन घरमा हामीले चाहिँ खेलेका थियौँ त्यहाँ हाँसेर रमाएर ती सबै रमाएर चाहिँ हामीले चाहिँ देवीप्रसाद न्यौपानेले सबैलाई चिनाउनु परेछ। त्यस कारण हजुरलाई पनि लिएर मिडियासमेत लिएर गएर अहिले खेल्ने मैले प्राण गरेँ।
भनेपछि यहाँको गाउँको यसपालिको दसैँ के अरे सरी तिहार होइन, भव्य र सबले हामीले पनि यो सञ्चार माध्यमद्वारा विश्वभरि छरिएका खास गरी नेपाली दाजुभाइहरूले त हेरे पनि कम हेर्छन्, तर भैरहवाको गाउँ कस्तो रहेछ, देउसी कसरी खेले भनेर विशेष चासोले हेरिन्छ होइन।
हजुर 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 हजुर,
त्यो किनभने हजुरलाई चिनेको हुनाले देउसी त सबै ठाउँमा हुन्छ, तर भैरहवाले देउसी कसरी खेल्यो भन्ने हुन्छ क्या यहाँ विशेष गरेर।
त्यही हो त्यही हो गुरु, त्यही हो गुरु, त्यही भएर नि अब हजुर हजुर
अरू कहाँ कसरी खेल्नुभयो, भैरहवाले आफ्नो गाउँमा कसरी खेल्नु हुँदो रहेछ यसपालि हेरौँ है भन्ने मान्छेलाई एउटा दिमाग त्यतापट्टि लागेको हुन्छ होइन।
होइन, त्यही भएर नि अब गाउँलेले नि मलाई प्रेस दिएको हुनाले
र यसपालिको तिहार विशेष गरेर हामी पनि भैरहवाको गाउँमा विशेष गरेर 3 दिन बिताउनेछौँ होइन त।
यसबारे तिहार। हजुर हजुर हजुर।
तिहार त्यहीँ बिताउनेछौँ, तिहार त्यहीँ मनाउनेछौँ। विशेष गरेर हाम्रो जय बागमती टेलिभिजनले सकेसम्म लाइभ प्रसारण गर्नेछ। अब टेक्निकल काहीँ नेट नहुन सक्छ, काहीँ नेट नटिप्न सक्छ, त्यसको विषय हामी रेकर्ड गरेर भए पनि जति घर खेलिन्छ त्यो घरमा खेलेको सबै यहाँहरूले हाम्रो जय बागमती टेलिभिजन हेर्नुहोला है विशेष गरेर। अनि अब भाइरल भाषामा फेरि अलिकति आउँदैछौँ। अनि अरू के के कार्यक्रम छ?
अब जुन हाम्रो त्यो देउसी खेल्ने कार्यक्रममा अब म यतैबाट निमन्त्रण गर्छु मेरा इष्टमित्रहरूलाई, मेरा त्यहाँ परिवार जति मलाई मान्छन्
गाउँलेहरूलाई
उहाँहरूलाई चाहिँ चिठी तयार गरेर म त्यो चिठी घर घरमा दिन्छु। जसको घरमा चिठी गएछ त्यो घरमा गएर खेलिन्छ। अनि अरू भाइहरूले जसले बोलाएर श्राद्ध गरे हुन्छ त्यहाँ गइन्छ। र अहिलेको तिहार कार्यक्रमलाई चाहिँ भाइरल बाले आफ्नो गाउँमा नगरे भन्ने आवाज चाहिँ आएको कारणले म आफ्नो गाउँमा गएर म सबैलाई मनोरञ्जन दिउँ कि भन्ने आशा गरेको छु। र यसै टेलिभिजन मार्फतबाट र तपाईँहरूलाई पनि मैले हात जोडेर निमन्त्रणा गर्छु। अब 3 गतेदेखिबाट सुरु हुने देवीथान जाने वडा नम्बर 5 सोमप्रसादको ढकालको घरबाट सुरु हुँदै हामी सल्लेबास हुँदै रानी बन समेत सारा खेल्ने भएको हुँदा यसै टेलिभिजनबाट तपाईँहरूलाई पनि मेरो आजैबाट निमन्त्रणा, तपाईँहरूलाई चिठी आउँछ, त्यो चिठीमा आएपछि तपाईँहरूको घरमा आएर हामी रमाएर जिन्दगी के छ र आखिर लानु केही छैन, एक दिन त जाने हो संसार
छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, पिन्जडा तोडेर पन्छी उडेर,
भर नपरौँ
भर नपरौँ पन्छी उडेर गुणै छोडेर,
जान्छ हरि जान्छ पन्छी उडेर गुणै छोडेर। यही सम्झना गरेर जुन अहिले मैले बोलेका शब्द लिएर सबै भाइ हल्ला खल्ला गरेर एकदम रमाइलो गरेर व्यापक नकोही बालन खेल्ने, भट्टाउने, नाच्ने, गाउने सम्पूर्ण भेला हुनु होला भन्दै यस टेलिभिजनबाट उहाँलाई यस बागमती टेलिभिजनबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
जय। खास गरी अहिले भाइरल बाले भन्नु हो, एक दिन जान्छ पन्छी उडेर गुणै छोडेर। त्यो पन्छी के हो त भने हामी भित्र रहेको बोलिराखेको शक्ति छ नि होइन, हामी भनेको पिन्जडा हो। अब यो पिन्जडाभित्र हामीसित त्यो बाँडी छ, त्यो एउटा सास प्राणी त्यो फुत्त उठेर गइसकेपछि सिद्धियो होइन। अब यहाँ उहाँले टिम बनाउनु भएछ, कस्तो टिम छ, कतिजनाको टिम हो, को को छन्, यो पनि हेरौँ है हजुर एकछिन।
हस्, अब यहाँ टिम को को भइरहेको छ भने अब हाम्रो अहिले टिम चाहिँ आउने टिमलाई चाहिँ भनेको छु, पछि तपाईँहरू थपिने चाहिँ ठाउँ छ है। अब 1 नम्बरमा देवी प्रसाद नेउपाने भाइरल बा हुनुहुन्छ, 2 नम्बरमा यही बागमती टेलिभिजन दिनेश कटेलले गुरु हुनुहुन्छ, यही टेलिभिजन आउँछ।
जय होस् जय होस्,
3मा भयान सिंह तामाङ हुनुहुन्छ, 4मा मेनुका अधिकारी हाम्रो चाहिँ कलाकार मसँग खेलिराखे मेनुका अधिकारी राष्ट्रिय कलाकार मैसर जन्म आउनुहुन्छ।
राष्ट्रिय कलाकार हुनुहुन्छ,
4मा गएर राजेन्द्र तामाङ हुनुहुन्छ, 5मा 6मा गएर रामकृष्ण ढकाल हुनुहुन्छ, 7मा गएर आश्रम तामाङ हुनुहुन्छ, 8मा गएर समिना ठकुरी हुनुहुन्छ, 9मा गएर कुमाल कमली हुनुहुन्छ, 11 गएर सुशीला ढकाल हुनुहुन्छ, 12मा गएर भीमसेन ढकाल हुनुहुन्छ, 13मा गएर चन्द्रविका हुनुहुन्छ। अहिले यी 7, 12, 13 जनाको नाम लिएको छु। अब तपाईँहरू 13 जना चाहिँ ठ्याक्कै हाम्रो निर्णयअनुसार हामी 3 गते सबै भेला हुनुपर्छ र त्यसपछि थप कसैलाई इच्छा लाग्छ भने तपाईँहरू पनि आउनुहोला, तपाईँहरूको नै फोटो हामी लिन्छौँ, तपाईँहरूलाई त्यहाँ समावेश गर्न सक्छौँ भन्दै उहाँलाई म यही भएको चाहिँ समितिको नाम दिन चाहन्छु।
जय होस्। धन्यवाद छ यहाँलाई, साधुवाद छ विशेष गरेर हाम्रो टेलिभिजनलाई यहाँको गाउँमा निमन्त्रण गरेर र सहकार्य हाम्रो जय बागमती टेलिभिजनमा गराउनु भएको उहाँ हाम्रो बुवालाई अङ्कललाई पनि कोटी कोटी साधुवाद छ।
हजुर,
यसपालि चाहिँ हामी काभ्रे देउपुर मण्डन वडा नम्बर 5 या 6 पनि हुनसक्छ होइन त।
देउपुर वडा नम्बर 6 पनि हुनसक्छ, अहिले 2 5 र 2 हुन्छ।
हामी विशेष गरेर हामी 5 र 2 मा बिताउनेछौँ यो 2082 सालको कार्तिकको महिना र तिहार विशेष गरेर भाइटिका र देउसी आनन्दले खेल्न सभ्य र भव्य रूपले हाम्रो टेलिभिजनले यहाँहरूले हेर्नुहोला, प्रत्यक्ष लाइभ पनि गरेछौँ। कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, जय श्री सीताराम राधेश्याम यो भन्नुहोला है। जय होस्।
उहाँसँग विषय चाहिँ के छ भने अब यत्रो 77 जिल्लामा चाहिँ उहाँ भाइरल भएर हिँड्नुहुन्छ, आफ्नो संस्कार कलाहरू देखाउनुहुन्छ। अब अहिलेको पालि उहाँसँग मैले भेट गर्नु खोजेको चाहिँ के छ भने देउसे भैलो पनि हाम्रो संस्कारहरूले जोगाउनुपर्छ है। दाई नमस्ते, म दाईलाई भेट्न आएको, अब दाई नभइकन हामी देउसे भैलो यसपालि खेल्ने पनि होइन भन्दै म यहाँ दाईसँग यो दुईवटा कुरा राखेर अनुरोध गर्दैछु। नमस्ते।
भनेपछि यसपालि भाइरल भएको गाउँमा देउसी भव्य र सभ्य मनाउँदै हुनुहुन्छ होइन?
भाइरल भएको ए वडा नम्बर 5बाट सुरु गर्ने हो। भाइरल भएर राखेर अगाडि उहाँ शीर्षक, अनि हामी खेल्ने त हामी भइगयो।
भनेपछि
मिडियाकर्मीहरू पनि पाल्नुहुन्छ। अब राम्रोसँग नमरी बाँचेको नि 2 दिनको चोला हो, मरिन्छ बाँचिन्छ, खेलाउँ रमाइलो गरौँ भनेर म उहाँसँग टिम बनाउनुलाई मैले उहाँसँग अनुरोध गर्दै आइसकेँ।
उहाँदेखि यहाँसम्म आइपुग्नु है।
काठमाडौँ आएर यो कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्दै म यहाँ दुईवटा शब्द म यहीँ टुङ्गाउँछु। हस् त, नमस्ते।
हस्, यहाँलाई विशेष गरेर होइन यसपालि उहाँलाई उम्कन नदिने, समातेर यसपालि कुन्दा बेसी होइन त 3 दिनलाई होइन।
हजुर, नदिने ए 3 दिनलाई कुन त 3 दिनलाई
तपाईँ त्यसो भए यसपालि बुक भइसक्नुभयो
अब के गर्नु, यतापट्टि अब गाउँका दाजुभाइ आएर अहिले काठमाडौँ आएर भेटेर पसारो परेपछि मैले अन्त जान पनि त्यसले दिएन।
आफ्नै गाउँको लागि
अब आफ्नो गाउँमा चाहिँ संस्कृति कला जोगाउनुपर्छ, भजन कीर्तन बालन लगायत कार्यक्रम गरेर देउसी नाचबाट सारालाई मनोरञ्जन दिनुपर्छ दाइ भनेर उहाँ गाउँदेखि आएर उहाँले फोन गरेपछि मैले जान्न भन्न मिलेन।
मिल्दैन।
यहाँ त मलाई काठमाडौँमा कोही कता कोही बालाजी कोही कहाँ हरेक ठाउँमा त म बस्ने।
भनेपछि तपाईँ अन्त चाहिँ गएको गई गर्ने, लिपस्टिक क्रिम पाउडर लाएको लाई गर्ने है, र सच्चा गालालाई चाहिँ जहिले छोपेको छोपै हुने क्या। भनाइको मतलब तपाईँ आफ्नो गाउँ जन्मेको ठाउँमा चाहिँ देउसी पनि नखेल्ने, रमाइलो पनि नगर्ने,
हजुर
नगर्ने।
खालि बाहिर बाहिर घुमिरहने, यो के हो, के छ यसमा?
ठिक छ। अहिले जुन भाइहरू आए, मेरो गाउँले दाजुभाइहरू आए,
त्यसै होइन त।
हजुर हजुर हजुर।
उहाँहरूले मलाई चाहिँ आज मैले अन्त जानु पनि आएर यसरी पासो लगाएर चाहिँ आफ्नो गाउँको कला गर्नु पऱ्यो भनेपछि मैले यसपालिको चाहिँ देउसी भैलो गाउँमै खेलेर गाउँका दिदी बहिनी छोरा छोरी आमा बुबा सबैलाई मनोरञ्जन दिउँ नि त भनेर मैले यसपालिको चाहिँ देउसी भैलो 82 सालको यही नै कार्यक्रम गर्ने भन्ने विचार राखेको छु।
हस्, यहाँलाई पनि धन्यवाद छ। हजुरको गाउँमा हामी पनि जानेछौँ र हाम्रो जय बागमती टेलिभिजनबाट सकेसम्म प्रत्यक्ष लाइभ गर्नेछौँ र यहाँहरूले पनि हेर्नुहोला भाइरल भएको गाउँमा कस्तो रहेछ गाउँ, कसरी देउसी खेलिँदो रहेछ, सभ्य र भव्य भनेको के रहेछ अवश्य हेर्नुहोला।
हजुर जानुपर्छ।
यहाँहरूलाई जय श्री राधे, जय श्री सीता।